जेनजी प्रतिनिधिहरूले सरकार एनजीओले चलाए भन्दा झोकिन प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री कार्कीको जवाफ, ढुक्क हुनुस्, सरकार एनजीओको होइन। पत्रकार दिवाकर शाहले गरे भयानक खुलासा। रातारात विभिन्न एम्बेसीका गाडी बालटारमा सरकार बारेमा गरे ठूलो खुलासा। सामाजिक सञ्जालमा भयानक स्थिति। केपी ओली र प्रचण्डका निवासका अतिरिक्त सुरक्षाकर्मीहरू किन फिर्ता भए, यसबारेमा महत्त्वपूर्ण जानकारी। दैनिक प्रचण्डको सुरक्षामा खटिने 70 देखि 100 वाइसिएललाई कसले दिन्छ तलब, आजकै समाचारमा हेर्नुहोस्। सुदन गुरुङले भने अब चाहिँ अति भयो, फ्री तिब्बतसँग जोडेर बदनाम गर्ने नियोजित खेल। यतिखेर जेनजीका नाममा विभिन्न स्वार्थ समूह सक्रिय। शीतल निवासमा जेनजीको चेतावनी, संस्थागत सुधार र शहीदका सपना पूरा नभएसम्म चुनावमा जान दिँदैनौ। दूतावासहरूमा गएर मन्त्री पद मागेको जेनजी 2.0 समूहको दावी। असली जेनजीको बदनाम नगर्न चेतावनी। जेनजी समूहद्वारा मन्त्री सिफारिस गरिएकी टासी लाजोममाथि लागेको आरोपको खण्डन। जेनजी नेपालको अपिल, हाम्रो विद्रोहले दल अस्वीकार गरेको होइन, चुनावको विकल्प छैन। पहिलो प्रधानमन्त्री कार्कीका चुनौती, जेनजी र दलहरूलाई रिझाउनै मुस्किल। सरकारलाई मिराज ढुङ्गानाको प्रश्न, अहिले जेनजीबाट मन्त्रीमा सिफारिस भनिएका 4 जनाको नाम कसले दिएको हो? जेनजी समूहले पनि जनाए आपत्ति। नियमित महाधिवेशनको मितिमा कंग्रेसमा जुटिएन सहमति, बैठक 2 दिन पछि सारियो। राष्ट्रवादी जेनजी एलायन्सको आरोप, राष्ट्रपति र प्रधानमन्त्रीले वास्तविक जेनजीसँग संवाद गरेनन्। राष्ट्रपति पौडेललाई बान्ता र चक्कर। शेरबहादुर देउवालाई शशाङ्कले भने तत्काल कार्यवाहक सभापति तोक्नुस्। कूटनीतिक क्षेत्रमा कहाँ अल्मलियो अन्तरिम सरकार, यसबारेमा महत्त्वपूर्ण जानकारी। अस्पतालले भन्यो राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सामान्य। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न सकिन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। एकपटकमा एटिएमबाट 20,000 भन्दा धेरै निकाल्न नपाइने, दिनमा 50,000 मात्रै। ओली र प्रचण्डलाई भूपू सैनिकको सुझाव, सेनाको विरुद्धमा बोल्नु अघि सुरक्षा परिषदको नियम ऐन हेर्नुहोस्। ट्राफिक प्रहरीमाथि हातपात गर्नेलाई कडा कारबाही गर्ने तयारी। नेवी संघको बैठकमा कंग्रेस महामन्त्रीद्वयको चर्को आलोचना। बाढी पहिरो प्रभावित पुनर्स्थापनालाई प्राथमिकतामा राख्छौं, मन्त्री कुलमान घिसिङले भने। रासोपाले गरे ठूला दलहरूको नियतमाथि प्रश्न, भन्यो हामी सेतु बन्न तयार। मन्त्रीमा नाम सिफारिस गरेका बब्लु गुप्ता भन्छन् मन्त्री बन्ने कुरा मलाई थाहा छैन। कंग्रेसमा विशेष महाधिवेशन माग्दै 50% भन्दा धेरै प्रतिनिधिले गरे हस्ताक्षर। कैलालीमा युवकको हत्या गर्ने किशोरले भारतीयमाथि पनि प्रहार गरेका थिए चक्कु। राज्य संरचनाबाट अनधिकृत निर्देशन आउने कुरा उपयुक्त होइन भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले भने। दर्ता नै नभएका पशुका औषधिहरू आयात गरेको आरोपमा एकजना पक्राउ। मोरङ कारागारमा बन्दीको मृत्यु। यथास्थितिमा जनतामा जान सकिँदैन, कंग्रेस नेता केसीको आपत्ति। सुनसरीमा सिटी सफारी चालकको हत्या, छातीमा गोलीको दाग। खोप केन्द्रको जग्गा किर्ते गरी भारतीयको नाममा भएको के थियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। कंग्रेसका युवाहरूले पार्टीमा खोजे जेनजी पुस्ताको प्रतिनिधित्व, संघीयतामाथि नै प्रहार भएको भन्दै मुख्यमन्त्री सिंहको आपत्ति। दमक इलाका प्रहरी कार्यालयबाट लुटिएको गोली केराबारीमा भेटियो। कंग्रेस बैठकमा राठौरको प्रश्न, शेरबहादुर देउबा बेठिक भए ठिकको। गाजामा अमेरिकी सेना जाँदै के छ अवस्था, आजकै समाचारमा हेर्नुहोस्। तनहुँमा बस र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। आन्तरिक राजस्व कार्यालयबाट आजदेखि सेवा। अमेरिकाको मिसिसिपी राज्यमा गोली चल्दा 4 जनाको मृत्यु। मध्यरात राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एकजना पक्राउ। बीपी राजमार्गमा पूर्ण रूपमा यातायात सञ्चालन। प्रधानमन्त्री सुशीला कार्कीले रियल जेनजी चिनेको छैन भन्नु हास्यास्पद भन्दै नेता प्रभु शाहको आपत्ति। कंग्रेस उपसभापति गुरुङको प्रस्ताव, पार्टीमा युवाहरूका लागि छुट्टै कोटाको व्यवस्था गरौं। भक्तपुरमा एकै रात दुई घरमा 12 लाख भन्दा बढीको धनमाल चोरी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बारम्बार तताएको तेलले निम्त्याउन सक्छ क्यान्सर। तताएको तेलले क्यान्सर निम्त्याउन पछाडि के के कारण रहेका छन्, उक्त क्यान्सरबाट कसरी बच्ने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 26 गते आइतबार, इस्वी सम्वत 2025 अक्टोबर 12 तारिक। आज कार्तिक कृष्ण षष्ठी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। जेनजी प्रतिनिधिहरूले सरकार एनजीओले चलायो भन्दा प्रधानमन्त्री आक्रोशित भएको प्रसङ्गबाट।
प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिहरूबीच झण्डै 2 घण्टा छलफल भयो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल सहित प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिहरूबीच छलफल हुने तय थियो। तर राष्ट्रपति पौडेल अस्वस्थ भएपछि उनी त्रिवी शिक्षण अस्पताल भर्ना भए, छलफलमा सहभागी भएनन्। अहिलेको उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। राष्ट्रपति नै सहभागी हुन नसकेपछि प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। जेनजीबाट सुदन गुरुङ, ओज सुइराज थापा, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, प्रशान्त पौडेल, अखिल अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गदाल, अर्जुन शाही, रक्षा बम, प्रदीप गेवाली, योजनराज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मोनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणामगर, निकुञ्ज भण्डारी सहभागी थिए। सरकारका तर्फबाट कुलमान घिसिङ बाहेक सबै मन्त्री सहभागी थिए। राष्ट्रपति अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नभएको एक जेनजी प्रतिनिधिले बताए। निर्वाचनको विषयमा छलफल हुने एजेन्डा थियो, राष्ट्रपतिज्यू उपस्थित हुन सक्नु भएन। त्यसपछि प्रधानमन्त्रीज्यूले तपाईँको कुरा के छ भन्नुभयो, ती प्रतिनिधिले हामीसँग भने। त्यसपछि जेनजी प्रतिनिधिहरूले पालै पालो आफ्नो भनाइ राखेका थिए। उनीहरूले आन्दोलनलाई संस्थागत गर्नका लागि लिखित समझदारीमा हस्ताक्षर गर्नुपर्ने कुरादेखि शहीद र घाइते परिवारलाई विशेष प्राथमिकता दिनुपर्ने र उनीहरूलाई सरकारमा पनि समेट्नुपर्ने माग राखे। त्यसपछि प्रधानमन्त्री कार्कीले हुन्छ तपाईँको कुरा राम्ररी बुझेको छु भन्नुभयो र त्यो काम छिट्टै हुन्छ पनि भन्नुभयो। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिले भने। प्रतिनिधिहरूले पनि मन्त्री बन्ने चर्चामा रहेका बारेमा पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले त्यसमा सत्यता नभएको बताइन्। मन्त्री परिषद विस्तारका लागि जेनजीसँगै सम्भावित व्यक्तिहरूको नाम मागिरहेको प्रधानमन्त्री कार्कीले बताएकी थिइन्। मन्त्रीका लागि नाम मागेको छु, आएको छैन। बाहिर चर्चा चलेका व्यक्तिहरूलाई मन्त्री बनाउन लागेको होइन, त्यसका बारेमा सल्लाह गरेर नियुक्तिमा जान्छु, प्रधानमन्त्री कार्कीले छलफलमा भनिन्। केही प्रतिनिधिहरूले संविधानको विषयमा पनि प्रश्न उठाएका थिए। केहीले यही संविधान मानेर जाने हो कि होइन भन्ने प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्रीज्यूले त्यसमा जवाब दिनु भएन, ती प्रतिनिधिले भने। जेनजी प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रणका विषयमा पनि प्रश्न उठाएका थिए। त्यसमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएकी छन्। काम हुँदैछ, एकै दिनमा हुने होइन, जादुको छडी होइन, बिस्तारै काम देखाइरहेको छ र देखिँदै जान्छ पनि प्रधानमन्त्री कार्कीले भनेकी थिइन्। बैठकमा केही बेर माहौल चर्काचर्की समेत बनेको तीनजना प्रतिनिधिले हामीसँग बताएका छन्। दुईजना प्रतिनिधिहरूले नाम नखुलाउने शर्तमा त्यहाँ भएको चर्काचर्की बारेमा बताए। बैठकको बीचमा एक प्रतिनिधिले प्रधानमन्त्री कार्कीलाई सरकार एनजीओको हो भनेर सोधेका थिए। सरकार एनजीओको हो, सरकारका सबै मन्त्री एनजीओका हुन् भनेपछि चर्काचर्की पनि भयो, दुईजना प्रतिनिधिले भने। त्यसपछि प्रधानमन्त्री कार्की झोक्किएकी थिइन्। के को एनजीओ, को एनजीओ, को छ एनजीओमा काम गरेको, यस्तो कुरा चाहिँ नगर्नुहोस्। मैले आजसम्म कुन एनजीओमा काम गरेको छु, यहाँ भएका कसैले काम गरेका छन्। नचाहिने कुरामा जसले जे भन्यो पत्याउनेमा तपाईँहरू नजानुस्, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिहरूले हामीसँग भने। जेनजी मुभमेन्ट अलायन्सकी प्रतिनिधि मोनिकाले पनि बैठकमा केही हल्ला भएको बताइन्। बीचमा हल्लाखल्ला भयो, सबै कुरा त मलाई पनि थाहा भएन, हल्लाखल्ला चाहिँ भयो भन्दै उनले भनिन्। उनका अनुसार छलफलमा सरकारबाट भएका कामबारेमा प्रधानमन्त्री कार्की र अरू मन्त्रीहरूले जेनजी प्रतिनिधिहरूलाई जानकारी समेत गराएका थिए। शिक्षा मन्त्री महावीर पुनले घाइतेका कुराहरूलाई आर्थिक सहायता गरेकोदेखि शिक्षाको विषयमा सरकारले गरिरहेको काम कारबाही बारेमा जानकारी गराएका थिए। परिपूरणको विषयमा अझै काम गर्न आवश्यक छ भनेर शहीद र घाइते परिवारबाट पनि आएको थियो। प्रधानमन्त्री र मन्त्रीले अझै गर्छौं भन्ने प्रतिबद्धता जनाउनु भएको छ। सुशासनका कामहरू पनि द्रुत गतिमा भइरहेका छन् पनि भन्नुभयो। उनले भनिन्। जेनजी मुभमेन्ट अलायन्सले समावेशिताको कुरा पनि उठाएको उनले बताइन्। बैठक लगायत वार्ता टोलीहरू जे भन्छन् समावेशी हुनु पर्यो भन्ने विषय राख्यौं उनले भनिन्। बैठकबाट बाहिरिएपछि पत्रकारसँग कुराकानी गर्दै जेनजी प्रतिनिधि मिराज ढुङ्गानाले निर्वाचनको विषयमा छलफल गर्न बोलाएको बताए। यद्यपि राष्ट्रपति अस्वस्थ हुँदा त्यस विषयमा छलफल प्रवेश नभएको समेत उनले बताएका छन्। उक्त बैठकमा यही भएको थियो र अन्त्यमा जेनजीहरूलाई जवाब दिँदै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, ढुक्क हुनुस्, यो सरकार एनजीओको होइन, नेपाली जनताको सरकार हो, जेनजीको सरकार हो भन्दै उनले बताएकी थिइन्। त्यसपछि भने बैठक सकिएको थियो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दैनिक प्रचण्डको सुरक्षामा खटिने 70 देखि 100 जना वाइसिएललाई कसले दिन्छ तलब भन्दै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। यसबारेमा ठूलो प्रश्न पनि उठेको छ। जनताले प्रश्न उठाएका छन्, एउटा सामान्य तलब खाने नेताले यति धेरै सुरक्षाकर्मीहरूलाई कसरी पालेको छ, कसरी तलब दिइरहेको छ भन्दै कडा प्रश्न उठाइएको छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा अहिले दैनिक 70 देखि 100 जना यङ कम्युनिस्ट लिग वाइसिएल कार्यकर्ता खटिन्छन्। सरकारले भिआइपीहरूलाई दिँदै आएको सुरक्षा फिर्ता बोलाएपछि प्रचण्डको सुरक्षा व्यवस्था पार्टीकै भातृ संगठनले गर्न थालेको हो। सामान्य अवस्थामा 45 जना वाइसिएल कार्यकर्ता प्रचण्डका वरिपरि हुन्छन् भने त्यसलाई दुई घेरामा विभाजन गरी प्रचण्डको सुरक्षामा व्यवस्था मिलाएको वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिएका छन्। पहिलो घेरामा 15 जना वाइसिएल हुन्छन्, दोस्रो घेरामा 30 जना वाइसिएल खटिएका हुन्छन्। त्यो टोली प्रचण्ड रहेको ठाउँमा बढीमा 150 मिटर वरपर खटिन्छ र सुरक्षा संवेदनशीलता र गतिविधिहरूको अवलोकन गर्छन्। पहिलो र दोस्रो घेरामा सेना समायोजन हुँदा नेपाली सेनामा भर्ती भएर अहिले रिटायर्ड भएका पूर्व लडाकुहरू हुन्छन्। बाहिरी कार्यक्रम तय भएको खण्डमा सुरक्षाको तेस्रो घेरा खडा गरिन्छ। इन्चार्ज दीपशिखाका अनुसार काठमाडौँ उपत्यकाभित्रको कार्यक्रम छ भने वाइसिएलले केन्द्रबाटै टोली खटाउँछ। कतिजना खटाउने भन्ने निर्क्योल कार्यक्रम उपस्थित भिड अनुसार हुन्छ भन्दै बताइएको छ। ठूलो कार्यक्रम छ भने 50-60 जनाको टोली खटिन्छ, मध्यम छ भने 30 जना र त्योभन्दा कम छ भने 10 जना खटाइन्छ। त्यसको निर्धारण कार्यक्रमको स्केल अनुसार हुन्छ, इन्चार्ज दीपशिखाले भने। कार्यक्रम स्थलमा पहिलो लेयरका वाइसिएलहरू प्रचण्डकै वरिपरि हुन्छन्। उपत्यका बाहिर कार्यक्रम तय छ भने कार्यक्रम हुने जिल्ला र क्षेत्रकै वाइसिएलहरूले तेस्रो लेयरको सुरक्षा प्रदान गर्ने गर्छन्। बाहिरी कार्यक्रम तय भएको समयमा दैनिक औसतमा 70 देखि 100 जना वाइसिएल प्रचण्डकै सुरक्षामा खटिने दीपशिखा बताउँछन्। प्रचण्डको सुरक्षा व्यवस्थापन र संयोजन दीपशिखा स्वयं र वाइसिएल अध्यक्ष पुष्प ओली लगायत पूर्व लडाकुले गरिरहेका छन्। यसरी दैनिक 100 जनाको हाराहारीमा प्रचण्डको सुरक्षामा खटाइँदा त्यसको खर्च व्यवस्थापन र कार्यकर्ताहरूको जीवन निर्वाह बारेमा कसरी मिलाएको छ भनेर हामीले वाइसिएल इन्चार्ज दीपशिखा र अध्यक्ष ओलीलाई सोधेका छौँ। उनीहरूलाई तलब दिएर राखेको हो भनेर दुई नेतालाई प्रश्न गरेका छौँ। दीपशिखाले यसरी सुरक्षामा खटिने कार्यकर्ताहरूलाई तलबमा नराखिएको बताए। उनीहरू स्वयंसेवक भूमिकामा खटिएको उनले बताए। सुरक्षाका लागि सधैँ एउटै मान्छे नखटिने, परिवर्तन भइरहने भएकाले पनि समस्या नहुने उनले बताएका छन्। सधैँ सबै ठाउँमा परिवर्तन भइरहने भने नहोला, यद्यपि 70 देखि 100 जना बडीगार्ड राख्छन्। उनीहरूलाई तलब कसले दिन्छ, उनीहरूको जीवनयापन कसरी चल्छ, यसबारेमा भने ठूलो प्रश्न उठेको छ। यस विषयमा माओवादीका नेताहरूले भने बताउन चाहेका होइनन् या लुकाएका हुन्, यसबारेमा भने गम्भीर प्रश्न उठेको छ। एकजना नेताको तलब त्यति धेरै हुँदैन, उनले सुरक्षाकर्मीहरू यति धेरै किन राखेका छन् र कसरी उनीहरूलाई तलब दिइरहेको छ भन्दै सामाजिक सञ्जालमा उनको चर्को विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। दर्शक महानुभावहरू, पत्रकार दिवाकर शाहले ठूलो खुलासा गरेका छन्। सायद यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ होला। सामाजिक सञ्जालमा उहाँले सार्वजनिक गरेको भिडियो अहिले चर्चामा रहेको छ। उनले नेपालमा विभिन्न देशका एम्बेसीहरूले कब्जा जमाएको उनले बताएका छन्। रातारात सिंहदरबार छिर्ने, रातारात गाडी लिएर बालुवाटार छिर्ने, तर त्यहाँ स्वागत गरिने, रातारात उहाँहरूको त्यहाँ के काम पर्यो? अहिले नयाँ सरकार बन्दै गर्दाखेरि उहाँहरूको गाडी त्यहाँ किन गइरहेका छन्? मैले आफ्नै आँखाले खुदै देखेको छु भन्दै पत्रकार दिवाकर शाहले खुलासा गरेका छन् र अहिले देश एनजिओको कब्जामा रहेको समेत उनले बताएका छन्। सामाजिक सञ्जालमा यस्तो धारणा राखेपछि भने धेरै नेपालीहरू चिन्तित बनेका छन्। नेपाली नागरिकहरू चिन्तित बनेर सामाजिक सञ्जालमा यसबारेमा प्रश्न उठाउन थालेका छन् र साथमा उनी पत्रकार दिवाकर शाहले भने आफ्नो ज्यान खतरामा पर्न सक्ने बताएका छन्। मैले आएर बोल्नै पर्ने अवस्था आयो, त्यसकारण मैले बोलिरहेको छु। म मर्न पनि तयार छु देशका लागि भन्दै उनले बताएका छन्। सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भएपछि अहिले भने उनीमाथि थ्रेट आउन थालेको बताइएको छ। कुन व्यक्तिबाट कसरी आयो भन्ने बारेमा यसबारेमा केही पनि खुलाएको छैन, तर देश आइएनजिओ र विदेशी शक्तिले चलाएको संकेत उनले गरेका छन्। यद्यपि यसबारेमा सामाजिक सञ्जालमा चर्को बहस भइरहेको छ। हामी नेपाल संस्थापक सुदन गुरुङले आफ्नो अभियानलाई विदेशी शक्ति र फ्री तिब्बत आन्दोलनसँग जोडेर बदनाम गर्न खोजिएको भन्दै तीव्र आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा जेनजी आन्दोलनका क्रममा केही युवाले लगाएको कालो टी-सर्टमा टिओबी लेखिएको फोटो भाइरल भएपछि उनले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सङ्गठित साइबर समूहले नियोजित रूपमा भ्रम फैलाएको दावी गरेका छन्। गुरुङले भनेका छन्, अब अति भयो, हाम्रो समाजमा अर्काको खुट्टा तान्ने प्रवृत्ति कहिले हराएन। अहिले फेरि नयाँ रूपमा साइबर सेनाको खेल सुरु भएको छ। भाइरल फोटोमा देखिएको टिओबीलाई कतिपयले टिबेटियन ओरिजन ब्रदरहुड र फ्री तिब्बत आन्दोलनसँग जोडेर टिप्पणी गरेका थिए, तर गुरुङले त्यो दाबीलाई पूर्ण रूपमा अस्वीकार गर्दै आफ्नो अभियानमा कुनै पनि विदेशी शक्ति, आइएनजिओ वा राजनीतिक समूहको संलग्नता नरहेको स्पष्ट पारे। उनका अनुसार हामी नेपाल कुनै पनि गैर सरकारी संस्था नभई गैर नाफामुखी संगठन एनपिओ हो, जसले नगदभन्दा पनि जिन्सी सहयोगलाई प्राथमिकता दिने गर्छ। हामीलाई एनजिओको प्रणाली मन परेन, त्यसैले एनपिओ नाम राख्यौँ, उनले प्रस्ट्याए। त्यसैगरी जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले सामाजिक सञ्जालमा फैलाएका झुटा समाचारप्रति कडा प्रतिक्रिया जनाउँदै साइबर सेनाको ट्रेन्ड र गलत आरोपहरू अब सह्य नहुने चेतावनी समेत दिएका छन्। हामीलाई फ्री तिब्बतसँग जोडेर झुटा समाचार फैलाइएको छ, मानिसहरू पत्याइरहनु भएको छ। कति ठाउँमा लड्ने भ्रष्टाचार विरुद्ध, झुटा समाचार विरुद्ध के आफ्नै समूह मिलाउन उनले प्रश्न गरे। गुरुङका अनुसार उनीहरूलाई लगाएका सबै आरोप निराधार छन्। उनले चुनौती दिँदै भने, जसले आरोप लगाएका छन् उनीहरूले प्रमाण देखाउनुपर्छ। म कहाँ छु भनेर मैले बोलाएको हो भन्ने। हामी पढे लेखेका हौँ, सत्य र झुटो छुट्याउन सक्छौँ। उनले बारबरा फाउन्डेसन सम्बन्धी आरोप अस्वीकार्दै भने, हामी भोलि नै हरेक कुराको सार्वजनिक गर्छौँ, प्रत्येक रुपैयाँको हिसाब सार्वजनिक हुन्छ। हाम्रो संस्था कुनै एनजिओको होइन र $1 पनि कुनै एनजिओबाट लिएका छैनौँ। गुरुङले वेबसाइट निर्माणको तयारी भइरहेको जानकारी दिँदै थपे, हामी बिल सहित वेबसाइट बनाउँछौँ, नगद पैसा लिँदैनौँ, नगद सहयोग पनि स्वीकार्दैनौँ, झुटा समाचारको पछि नलाग्नुहोस्। उनले चेतावनी दिँदै भने, अब यस्ता झुटा समाचार फैलाउनेलाई कारबाही गर्नुपर्छ। यदि हामी गलत ठहरियौँ भने हामीमाथि पनि कारबाही होस्, नत्र झुटा प्रचार गर्नेहरूमाथि होस्। गुरुङका अनुसार जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरू बारेमा पनि प्रमाणसहित उजुरी दर्ता गर्ने तयारी भइरहेको छ। उनले भने, हामीसँग प्रमाण छन्, भोलिदेखि उजुरी हाल्दैछौँ। गुरुङ गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका प्रमुख नेतृत्वकर्तामध्ये एक हुन्। जेनजी आन्दोलनका सहसंयोजक अर्जुन शाही र आन्दोलनका प्रवक्ता टङ्क धामीले नेपालको राजनीतिक, प्रशासनिक र संस्थागत अवस्थाप्रति गम्भीर असन्तोष प्रकट गर्दै सरकारलाई कडा चेतावनी दिएका छन्। राष्ट्रपतिको कार्यालयमा बसेको प्रधानमन्त्री सुशीला कार्की सहितको मन्त्रीहरूसँगको वार्तामा जेनजी आन्दोलनका प्रतिनिधिहरूले यस्तो चेतावनी दिएका हुन्। वार्तामा सहसंयोजक शाहीले भने, देशको संवैधानिक आयोग र सरकारी निकायहरूको संस्थागत सुधार नगरी, शहीद र घाइतेहरूका सपना पूरा नगरी, युवाहरूको आकांक्षा सम्बोधन नगरी यथास्थितिमा चुनावमा जान सकिँदैन। उनले हालको परिस्थितिलाई विषम र संवेदनशील बनाउँदै देशको यो संक्रमणकालीन अवस्थाले नयाँ पुस्ताको सहभागिता र प्रतिनिधित्व सरकारभित्र आवश्यक रहेको बताए। उनले थपे, युवाले नसोचेको भविष्य, शहीदले नदेखेको अवस्था हामीले दोहोर्याउन दिन्नौँ। आजै बालुवाटारमा भएको छलफलमा पनि सहसंयोजक शाहीले सरकारमा पठाएको 4 जनाको नामप्रति असहमति जनाएका थिए। उनले बैठकमा भने, जेनजी आन्दोलनको अनुमति बिना कसरी 4 जनाको नाम मन्त्री परिषदमा सिफारिस भयो र यो कसको स्वार्थमा गरेको हो भन्दै प्रश्न गरेका थिए र यसबारेमा प्रधानमन्त्रीले जवाब फर्काइसकेकी छन्। उहाँहरू मन्त्री बन्ने नाममा हुनुहुन्न, अहिलेसम्म सरकारले निर्णय गरिसकेको छैन भन्दै बताइएको छ। यद्यपि शीतल निवासमा जेनजीले चेतावनी दिँदै संस्थागत सुधार र शहीदका सपना पूरा नभएसम्ममा चुनावमा जान सकिँदैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, केपी ओली र प्रचण्ड निवासका अतिरिक्त सुरक्षाकर्मीहरू किन फिर्ता भए? फिर्ता गर्नुको पछाडिको मुख्य कारण के रहेको छ त? सरकारले 2 दिनअघि पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहालको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू फिर्ता गर्यो। सरकारले तोकेको मापदण्ड विपरीत सुरक्षाकर्मीहरू राखेको भन्दै गृह प्रशासनले उनीहरूको सुरक्षाकर्मी फिर्ता गरेको हो। गृह मन्त्रालय सम्बन्ध स्रोतले भन्यो, यसबीचमा अरू कयौं पूर्व पदाधिकारीहरूले पनि मापदण्ड विपरीत सुरक्षाकर्मीहरू लगेको मौखिक उजुरी र गुनासो आएको छ। छानबिन गरी उनीहरूका सुरक्षाकर्मीहरू समेत फिर्ता हुनेछन्। गृह मन्त्रालय सम्बन्ध स्रोतका अनुसार भिआइपीहरू राखेका सुरक्षाकर्मीहरू सुरक्षाका लागि भन्दा पनि घरेलु कामदारका रूपमा प्रयोग हुने गरेको गुनासो आएको थियो। बुझ्दै जाने क्रममा उनीहरूलाई फिर्ता लगिएको हो, स्रोतले भन्यो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत 27 जना सुरक्षाकर्मीहरू लगेको भेटिएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 3 जनालाई सवारी चालककै रूपमा प्रयोग गरेको भेटिएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको अवस्था पनि उस्तै उस्तै थियो। उनको सुरक्षामा खटिएका मध्ये करिब 8 जना सुरक्षाकर्मी छोरी गंगा दाहालको घरमा रहेको सूचना थियो। भिआइपीको सुरक्षाका लागि खटाइने भने पनि ती सुरक्षाकर्मीहरूलाई घरेलु काममा लगाइने, भान्सामा उपयोग गर्ने र निजी काममा समेत प्रयोग गरेर उनीहरूको मानमर्दन गरेको थाहा पाएपछि यस्तो निर्णय भएको हो। गृह सम्बन्ध स्रोतले भन्यो, सुरक्षाका लागि राज्यले दिएका सुरक्षाकर्मीहरूलाई सुरक्षाका लागि प्रयोग भएसम्म आपत्ति थिएन, तर मनोमानी दुरुपयोग भएपछि रोक्नुपर्छ भन्ने निर्णय भएको हो। पूर्व प्रधानमन्त्रीहरूले 16 जना सुरक्षाकर्मीहरू पाउँथे। उनीहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट संयुक्त रूपमा खटिन्थे। ओली र प्रचण्ड बाहेक अरूले मापदण्ड विपरीत सुरक्षाकर्मीहरू नलिएको गृह मन्त्रालयले जनाएको छ। जेनजी 2.0 ले संगठनलाई व्यवस्थित बनाउन विभिन्न विभागहरू सार्वजनिक गरेको छ। राजधानीमा भएको पत्रकार सम्मेलनमा जेनजीको बदनाम नगर्न पनि उनीहरूले चेतावनी समेत दिएका छन्। जेनजी 2.0 का प्रवक्ता अबिन लिम्बुले जेनजीका नाममा विभिन्न राजदूतावासहरूमा गएर मन्त्री तथा पदहरू मागेर जेनजीको मर्म र भावनालाई बदनाम गराउन खोजेको आरोप लगाएका छन्। लिम्बुले सार्वजनिक गरेको जेनजी सदस्य सचिवमा कुन्दन कुशवाहा, प्रवक्ता तथा वार्ता समितिका प्रमुख अबिन लिम्बू, विज्ञ टोली प्रमुखमा पूर्व आइजिपी सर्वेन्द्र खनाल, जनसम्पर्क विभागमा त्रिवेन्द्र भट्टराई, घाइते योद्धा तथा शहीद परिवार समन्वय विभागमा सञ्जय पौडेल, भ्रष्टाचार निर्मूल तथा नियन्त्रण विभागमा प्रज्वल लामा र सीताराम राई, प्रचार विभागमा विजय पराजुली, सचिवालय परिचालनमा रविन कुमार शाह रहेका छन्। जेनजी 2.0 ले तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर कानुनी दायरामा ल्याउनु पर्ने, भ्रष्टाचार शून्य सहनशीलता, जेनजी पुस्ताहरू एक हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको व्यवस्था, अन्तरिम संविधान जारी गर्नुपर्ने, एनजीओ तथा आइएनजीओहरू खारेज गर्नुपर्ने मुख्य मुद्दाहरू रहेको र सो पुरा नभई फागुन 21 गते घोषित निर्वाचन बिथोल्ने जनाएको छ। जेनजी पुस्ताको तर्फबाट मन्त्रीमा सिफारिस भएकी टासी लान्जोममाथि लाग्दै आएको आरोपलाई इन्डिजिनियस जेनजी कलेक्टिभ र जेनजी मुभमेन्ट अलायन्सले खण्डन गरेको छ। ती दुवै समूहले आज विज्ञप्ति जारी गरी आदिवासी जनजातिलाई अगाडि बढ्न नदिन षड्यन्त्र स्वरूप यस्तो आरोपहरू लगाएको दावी गरेका हुन्। ती संस्थाहरूले हिमाली अभियन्ता टासी लान्जोममाथि सामाजिक सञ्जालमा भइरहेको आक्षेप र अपमानजनक टिप्पणीको घोर भर्त्सना पनि गरेका छन्। आदिवासी र महिला समुदायमाथि हुने विभेद र घृणाको प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। हुम्लाको नामका निवासी 25 वर्षीय जलवायु परिवर्तन अभियन्ता टासी लान्जोममाथि हालसालै सामाजिक सञ्जालमा हेर्दै नेपाली जस्तो नदेखिने, विदेशी शक्तिद्वारा परिचालित र नक्कली नागरिकता लिएको जस्ता कपोकल्पित र जातीय पूर्वाग्रहयुक्त आरोप लगाएको विज्ञप्तिमा उल्लेख छ। संगठनहरूले यस्ता आरोपहरूलाई पूर्णतः असत्य, बदनियतपूर्ण र आदिवासी समुदायमाथिको ऐतिहासिक पक्षपातको निरन्तरता भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, नेपालमा गैर खस नेपाली भाषा, गैर हिन्दू संस्कृति र मङ्गोलियन अनुहार भएकै कारण आदिवासी समुदायहरू शताब्दीौंदेखि राज्यबाट बहिष्कृत हुँदै आएका छन्। अहिलेको सङ्घीय गणतान्त्रिक राज्य व्यवस्थामा पनि विक्रम सम्वत 1854 को मुलुकी ऐनले संस्थागत गरेको जातीय पितृसत्तात्मक विभेदका अवशेष अझै कायम छन्। संविधानको धारा 18 र 42 ले समानता, सामाजिक न्याय र समावेशीकरणको ग्यारेन्टी गरे पनि व्यवहारमा ती अधिकार लागू नभएको उल्लेख गर्दै विज्ञप्तिमा यो अवस्थालाई संविधानको घोर उल्लङ्घन र ऐतिहासिक संरचनागत अन्यायको निरन्तरता भनिएको छ। संगठनहरूले राज्यका सबै निकायहरूलाई आदिवासी र आदिवासी महिलालाई पूर्ण अधिकार सम्पन्न नागरिकहरूको हैसियतले मान्यता दिनु र विभेद गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, संविधान र समावेशी लोकतन्त्र केवल बहुमतको शासन होइन, सबै नागरिकहरूको सहभागिता र सम्मानमा टेकेको शासन संरचना हो। प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी र दलहरूलाई रिझाउने मुस्किल परेको छ। चुनौतीमाथि चुनौतीहरू थपिरहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक भुइँचालोले देशलाई नै हल्लायो। सो आन्दोलनको प्रत्यक्ष दबावमा परेर केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। अस्थायी समाधानको रूपमा 6 महिनाका लागि बनाएको कार्की नेतृत्वको सरकार गठन भएको आज झण्डै एक महिना पुग्न लाग्दा पनि मन्त्री परिषद विस्तार भने हुन सकेको छैन। पहिलो पटक पूर्व प्रधान न्यायाधीश कार्की मुलुकको कार्यकारी प्रमुख बनिन्, तर प्रधानमन्त्री बनेको एक महिना नपुग्दै कार्की नेतृत्वको सरकारले कार्यक्षमता देखाउन नसकेको भनेर आलोचना सुरु भएको छ। मुख्य गरी नयाँ निर्वाचन गराई मुलुकमा जान निर्वाचित प्रतिनिधिहरू मार्फत सरकार बनाउने म्यान्डेट पाएको कार्की सरकार आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउन नसक्ने हो कि भन्ने आशंका सुरु भइसकेको छ। एक महिना हुन लाग्दासम्म पनि मन्त्री परिषद अधुरो रहँदा सरकार सञ्चालनमा अनिश्चितता र असन्तुलन देखिन थालेको छ। 6 महिनाको अन्तरिम कार्यकाल पाएको कार्की सरकार अझैसम्म पूर्ण मन्त्री परिषद विस्तार गर्न असफल देखिएको छ। हालसम्म जम्मा 8 मन्त्री मात्र नियुक्त भएका छन्। बाँकी 10 मन्त्रालय प्रधानमन्त्री कार्की आफूले सम्हालिरहेकी छन्। हालसम्म बनेको संक्षिप्त मन्त्री परिषदमा अधिकांश मन्त्रीहरू राष्ट्रसेवक कर्मचारी वा प्राविधिक क्षेत्रका पुराना र परिचित नाम हुन्। पूर्णता नपाएको मन्त्री परिषद निर्णयमा सक्रियता। मन्त्री परिषद अपूर्ण रहँदा पनि प्रधानमन्त्री कार्की सक्रिय छिन्। उनले मन्त्री परिषद बैठक मार्फत जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्दै शहीद परिवारलाई 15 लाख रुपैयाँ दिने निर्णय पनि गरिसकेकी छन्। घाइतेहरूलाई 20,000 रुपियाँ नगद सहायता र घाइते परिचय पत्र प्रदान गरी निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय समेत भइसकेको छ। विवादमा केपी ओली र लेखकमाथिको जाहेरी यता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी समेत विवादमा तानिएको छ। जेनजी आन्दोलनबारेमा छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरी कार्यालयमै फिर्ता पठाएको छ, जसले कानुनी र राजनीतिक मोर्चामा नयाँ चुनौती सृजना गरेको छ। साथै कार्कीले निर्वाचनका लागि राजनीतिक दलहरूसँग समेत छलफल गरेकी छैनन्। सत्ता सङ्कटको नयाँ मोड। सरकार गठन भएको एक महिनामा मन्त्री परिषद अधुरो हुनु, नीति निर्माणमा ढिलाइ हुनु र निर्णायक राजनीतिक संवादको अभावले देश पुनः अनिश्चिततातर्फ धकेलिने संकेत देखिएको छ। आगामी 5 महिनाभित्रै अन्तरिम सरकारको म्याद सकिँदैछ, तर प्रारम्भिक चरणमै देखिएको यो कमजोरीले कार्की सरकारको विश्वसनीयता र दीर्घकालीन प्रभावकारितामा गम्भीर प्रश्न उठाएको छ। संकेत स्पष्ट छ, सत्ता परिवर्तन भयो तर स्थायित्व अझै टाढा छ। सत्ता परिवर्तनपछि नयाँ यथास्थितिमा प्रवेश गरे पनि मुलुकको शासकीय संयन्त्र अझै तङ्ग्रिन सकेको छैन। अब बाँकी 5 महिनाभित्र प्रधानमन्त्री कार्कीले जनअपेक्षा अनुसारको सुधार र राजनीतिक स्थायित्व दिन सम्भव छ कि असम्भव भन्ने प्रश्न सिंगो देशले चासोका साथ हेरिरहेको छ। जेनजी प्रतिनिधि रक्षा बमले राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी हुन अपिल गरेकी छन्। इतिहासले अहिलेका राजनीतिक दलहरूलाई एउटा गम्भीर मोडमा उभ्याएको भन्दै समस्याको समाधान निर्वाचनको विकल्प नभएको उनको भनाइ छ भने अपिलमा भनिएको छ, अब आवश्यक कुरा विद्रोहको आवेग होइन, न त विद्रोहलाई गिज्याउने शैली नै हो। आजको आवश्यकता यस विद्रोहको सत्यतालाई अथवा सत्यलाई संस्थागत रूप दिने विवेकको हो। इतिहासले अहिलेका राजनीतिक दलहरूलाई एउटा गम्भीर मोडमा उभ्याएको छ। या त जनताको विश्वास पुनरार्जन गर्ने साहस देखाउनुहोस् या फेरि इतिहासको परित्याग पानामा हराउन तयार रहनुहोस्। नेपाल नयाँ युगको प्रवेशद्वारमा उभिएको उनको भनाइ छ। उनले भनेकी छन्, अब पाखा पल्टिने होइन, मार्ग तय गर्ने समय आएको छ। यही प्रक्रिया हाम्रो लोकतान्त्रिक निरन्तरताको आधार हो। यही बाटो विद्रोहको औचित्यलाई संस्थागत बनाउने माध्यम हो। अब चुनावमा जानु राष्ट्रको साझा राजनीतिक जिम्मेवारी हो। इतिहाससँगको हाम्रो प्रतिबद्धताको निर्णायक परीक्षा हो। परिवर्तनको म्यान्डेट जनताको हातमा सुम्पिने ऐतिहासिक घडीमा सम्पूर्ण राजनीतिक दल, राजनीतिक शक्ति, नागरिक समाज, जेनजी साथीहरू, युवा पुस्ता एवं सम्पूर्ण नेपाली नागरिकहरूमा निर्वाचनमा लाग्न अपिल गरेको छ। यो समूहमा प्रदीप गेवाली, युजन राज भण्डारी, मनिष खनाल लगायतका जेनजी अभियन्ता रहेका छन्, जो पहिलो दिनको आन्दोलन आह्वानकर्ता थिए। उनीहरू शीतल निवासमा छलफलका लागि पनि गएका थिए। नेपाली कंग्रेसको नियमित महाधिवेशनको मितिमा मैतक्यता हुन नसकेपछि केन्द्रीय समिति बैठक सारिएको छ। सभापति शेरबहादुर देउबा नेतृत्वको कार्यसमितिको अवधि यही मङ्सिरमा सकिने भएको हुँदा त्यसै महिनामा नियमित महाधिवेशन गर्नुपर्नेमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको जोड थियो। नेता शेखर कोइराला र उनी निकटका नेताहरूले पनि तल्लो तहका अधिवेशन छिटो सकिने गरी कार्यतालिका बनाएर नियमित महाधिवेशन गर्न सकिने धारणा राखेका थिए। बुधबार र बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक र शुक्रबारदेखि कार्य सम्पादन समितिको बैठकमा नियमित महाधिवेशनको मितिमा सहमति जुट्न सकेन। सभापति देउबा पक्षका नेताहरूले फागुनको चुनावको तयारीमा लाग्नुपर्ने भएको हुँदा मङ्सिरमा महाधिवेशन गर्न नसकिने विचार राखेका थिए। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशन होस् भन्ने चाहेको तर विधि प्रक्रिया पूरा गरेर छुट्टै गर्न सकिन्छ कि भन्ने धारणाहरू आएको बताए। महाधिवेशनको मितिमा सहमति जुट्न नसकेपछि बैठकको अध्यक्षता गरेका उपसभापति पूर्णबहादुर खड्काले 2 दिन केन्द्रीय समितिको बैठक सार्न प्रस्ताव गरेका थिए। महाधिवेशनको मितिका लागि आन्तरिक छलफल थप गर्नु परेको हुँदा केन्द्रीय समितिको बैठकको मिति सारिएको महतले जानकारी गराए। महतका अनुसार 28 असोजका लागि केन्द्रीय समितिको बैठक सारिएको छ। केन्द्रीय समितिमा पेश गर्ने एजेन्डामा सहमति जुटाउन 2 दिन औपचारिक र अनौपचारिक छलफल हुने महतले बताए। नियमित महाधिवेशनको मितिमा सहमति जुट्न नसकेपछि शीर्ष तहका नेताहरूले सभापति देउबासँग छलफल गर्ने भनेका छन्। राज संस्थाको वकालत गर्ने जेनजी अलायन्सले समाजका विभिन्न पक्षले आफूहरूलाई निषेधको व्यवहार गरेको आरोप लगाएको छ। पत्रकार, राजनीतिशास्त्र विश्लेषक, विचारकहरूको व्यवहारबाट आजित भएको जनाएको छ। राजावादी जेनजी एलायन्सले राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी समूहका व्यक्तिहरूसँग वार्तामा आफूहरूलाई छुटाएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। चेतावनीको शैलीमा राष्ट्रपति र प्रधानमन्त्रीलाई भनिएको छ, तपाईँहरू जेनजीसँग वार्ता र छलफल भनी दलका नयाँ पुस्ताका कार्यकर्ता र विदेशी एजेन्टहरूसँग छलफल गरिरहनु भएको छ। यसको परिणाम राम्रो हुने छैन। जेनजी भनी मिडियामा आएका व्यक्तिहरू भ्रष्ट व्यवस्थाका समर्थक भएको आरोप लगाइएको छ। वास्तविक जेनजी राष्ट्र संस्था पक्षधर मात्रै भएको उक्त एलायन्सको दावी छ। जेनजी एलायन्स फर मोनार्कीका प्रवक्ता सनातन रिजालले वक्तव्य निकालेर राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी भनी एकपक्षीय वार्ता र संवाद गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलको अहिले स्वास्थ्य अवस्था कस्तो रहेको छ त? राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार बिहान जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भेटवार्ताका कार्यक्रम तय गरेका थिए, तर एक्कासी उनी बिरामी भए। उनलाई त्यसपछि महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको थियो। उनको स्वास्थ्य परीक्षण भइरहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी समेत गराइसकेका छन्। अस्पताल स्रोतका अनुसार उनलाई बान्ता र चक्कर लागेपछि अस्पताल लगिएको हो। उहाँले सुरुमा चक्कर लाग्यो भन्नुभएको रहेछ, पछि निरन्तर बान्ता हुन थालेपछि अस्पताल ल्याइएको हो, अस्पताल स्रोतले बतायो। स्रोतका अनुसार उनलाई पोजिसनल भर्टिगो भएको हो। यो रोग लागेका मान्छेहरू अचानक टाउको भित्र केही घुमिरहेको जस्तो महसुस गर्छन्, जसले हल्कादेखि तीव्र चक्कर लाग्ने लक्षणहरू देखा पर्छन्। राष्ट्रपति पौडेललाई पनि त्यही भएको हो र अहिले अवस्था सामान्य भएको चिकित्सकहरूले बताएका छन्। उनलाई आज नै डिस्चार्ज गर्ने गरी छलफल भएको पनि एक चिकित्सकले बताए। जेनजीसँगको अर्को वार्ता सोमबार हुने बताइएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। पार्टी मुख्यालय सानिपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिए। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएका कारणले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताए। मङ्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत उनले व्यक्त गरे। विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशन गर्नुपर्छ। मैले शेरबहादुरजीलाई भने यो मेरो व्यक्तिगत विचार हो। मैले उहाँलाई के भने भने तपाईँ विघटन गर्नुहोस्। उनले भने एकजना कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्दछन् र उनले मिति तय गर्दछन्। मलाई लाग्दछ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो भावना हो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल राष्ट्र बैंकबाट निष्कासन गरिने नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न सकिने बताएकी छिन्। राष्ट्रपति विभूति शंखधर साख्वा प्रतिष्ठान मध्यपुर थिमी भक्तपुरको प्रतिनिधि मण्डलले नेपाल सम्बत 1146 अवसरमा मध्यपुर थिमी स्थित राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पणका लागि प्रमुख अतिथिका लागि आमन्त्रण गर्ने कार्यक्रममा उनले यस्तो बताएकी हुन्। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री मार्फत नेपाल राष्ट्र बैंकको गभर्नरसँग छलफल गरी सरकारले नेपाली नोटमा नेपाल सम्बत प्रयोग गर्ने बारेमा छलफल गर्ने बताइन्। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठको नेतृत्वमा गएको टोलीको भेटमा उनले रु 500 को नोट छपाईका लागि विधिवत रूपमा गइसकेको हुनाले अब निष्कासन हुन बाँकी नोटमा नेपाल सम्बत प्रयोग गर्न सकिने बारेमा छलफल गरी निर्णय लिन सकिने बताएको प्रतिष्ठानका अध्यक्ष श्रेष्ठले जानकारी दिए। नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले नेपाल सम्बत र राष्ट्रिय विभूति बारेमा विशेष चासो दिएकी थिइन्। उनले नेपाल सम्बतको नयाँ वर्षको दिन शंखधर साख्वाको शालिगमा माल्यार्पण कार्यक्रममा सहभागी हुने बताएको उनले जानकारी दिए। दर्शक महानुभावहरू, नेपाल राष्ट्र बैंकले डेबिट कार्डबाट गर्न सकिने कारोबार अधिकतम सीमा घटाएको छ। यसबारेमा परिपत्र जारी गर्दै राष्ट्र बैंकले यो सीमा खुम्चाएको हो। यसबारेमा तपाईहरूलाई हामीले पहिलेको रिपोर्टमा पनि जानकारी गराइसकेका छौँ। हालसम्म डेबिट कार्ड प्रयोग गरी एटिएमबाट प्रति कारोबार 25,000 रुपैयाँ झिक्न पाइने व्यवस्था थियो भने त्यस्तै दैनिक 1 लाख र मासिक 4 लाखको सीमा तोकिएको थियो। नयाँ निर्देशनपछि अब प्रति कारोबार एटिएमबाट 20,000 रुपैयाँ, दैनिक 50,000 र मासिक 3 लाख रुपैयाँसम्म मात्रै कारोबार गर्न पाइन्छ। अन्य कार्डका हकमा भने कारोबार सीमा यथावत राखिएको छ। यसअनुसार प्रिपेड कार्डमा प्रति कारोबार 10,000, प्रतिदिन 20,000 र प्रति महिना 2 लाखको सीमा कायम रहेको छ। बैंक तथा वित्तीय संस्था बाहेकका सेवा प्रदायक संस्थाले जारी गर्ने प्रिपेड कार्डको प्रतिदिन 5,000 र प्रति महिना 25,000 रुपियाँको सीमा समेत यथावत राखिएको छ। क्रेडिट कार्डको सीमा पनि परिवर्तन भएको छैन। यसको कारोबार एटिएम, एमपुस मेसिन वा कार्ड प्रयोग गरेर गरिने अन्य भुक्तानीका माध्यमका लागि समेत लागू हुनेछ। भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लाञ्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमनबहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरतबहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेन्जी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लाञ्छना लगाउने काम नगर्न आग्रह गरेका हुन्। सेनाका पूर्व रथ सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले जेन्जी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रका लागि काम गरेको बताए। नेपाली सेनाले राम्रो काम गर्दा बदनाम सहनु परेको उनको भनाइ छ। केपी ओली, प्रचण्ड लगायतलाई सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षाको परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न उनले सुझाव दिए। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेन्जी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको बताए। राष्ट्रलाई असर पर्ने गरी नलेखिदिन र नबोलिदिन समेत सबै समक्ष उनले आग्रह गरे। ट्राफिक प्रहरीमाथि हातपात गर्नेहरूलाई कारबाही गर्ने तयारी गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी परीक्षक नरेश राज सुवेदीले बताएका छन्। कर्तव्यमा खटिएको ट्राफिकमाथि हातपात गर्ने घटनाक्रम बढिरहेको भन्दै उनले घटना छानबिन गरी कारबाही गरिने बताएका छन्। हामीसँगको कुराकानीमा उनले भने, विशेष गरी जेन्जी आन्दोलन पछाडि युवाहरूको टार्गेटमा प्रहरी तथा ट्राफिक प्रहरीहरू परेका छन्। आन्दोलनकारीले प्रहरीको ज्यान लिने, कार्यालयमा आगो लगाउने, प्रहरीलाई लुगा फुकालेर नङ्ग्याउने काम गरे, त्यसले समाजमा नकारात्मक सन्देश गएको छ। उनी थप्छन्, उक्त दृश्यले प्रहरी शक्तिहीन हुन्छ र यिनीहरूलाई हातपात गर्नु सामान्य हो भन्ने भएको छ। ट्राफिक प्रहरी नागरिकहरूको साथी हो। सवारी आवागमनलाई सुचारू रूपले सञ्चालन गर्नु उसको जिम्मेवारी हो। साथै सवारी ऐन विपरीत चलेका सवारी साधनहरूलाई कानुन बमोजिम कारबाही गर्नु पनि ट्राफिक प्रहरीको काम हो, जसको उद्देश्य सडक दुर्घटना हुनबाट जोगाउनु हो। सडकमा आफ्नो कर्तव्य निभाउँदै गरेको ट्राफिक प्रहरीमाथि हातपात गर्नु सामान्य विषय नभएको सुवेदीको भनाइ छ। ट्राफिक प्रहरीमाथि पहिलेदेखि नै हातपात हुँदै आएको हो, तर अधिकांश यस्ता घटना सडकमै समाधान गर्ने गर्दा त्यस्ता व्यक्तिहरूको मनोबल बढेको देखिन्छ। यसपटक केन्द्रीय कार्यालयले नै पत्राचार गरेर प्रदेश प्रमुखहरूलाई कारबाही गर्न सिफारिस गरेको छ। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघको केन्द्रीय समिति बैठकमा पार्टी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको व्यापक आलोचना भएको छ। महामन्त्रीद्वयले विशेष महाधिवेशनको नाममा हस्ताक्षर अभियान चलाएर पार्टी कमजोर बनाउन खोजेको भन्दै नेवी संघका केन्द्रीय सदस्यहरूले पार्टी महामन्त्रीद्वय थापा र शर्माको चर्को आलोचना गरेका हुन्। नेवी संघका एक केन्द्रीय सदस्यका अनुसार बैठकमा महामन्त्रीद्वय विरुद्ध चर्को आक्रोश व्यक्त भएको थियो। नेवी संघको सिंगो केन्द्रीय समिति बैठक अथवा नियमित महाधिवेशनको पक्षमा उभिएको पनि ती केन्द्रीय सदस्यले बताए। बैठकमा महामन्त्री थापा र विश्वप्रकाश शर्माको चर्को आलोचना भयो। महामन्त्रीहरूले विशेष महाधिवेशनको नाटक गरेर पार्टीलाई कमजोर बनाउने काम गरेको भन्दै नेवी संघका नेताहरूले आक्रोश व्यक्त गरेका थिए। सिंगो नेवी संघको केन्द्रीय समिति नियमित महाधिवेशनको पक्षमा उभिएको छ, उनले हामीसँगको संक्षिप्त कुराकानीमा भने। कूटनीतिक क्षेत्रमा अन्तरिम सरकार कहाँ अल्मलियो त? पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठनको एक महिना पुग्दैछ, तर यो एक महिनामा सरकार कूटनीतिक क्षेत्रमा चुकेको टिप्पणी भइरहेको छ। भदौ 27 गते कार्कीको नेतृत्वमा सरकार गठन भए पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सानो आकारको मन्त्री परिषद बनाउने प्रधानमन्त्री कार्कीले बताएकी थिइन्। हालसम्म परराष्ट्र, स्वास्थ्य, युवा तथा खेलकुद जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूले नेतृत्व पाउन सकेका छैनन्। त्यसमाथि नेपाल भूराजनीतिको चपेटामा त परेको छैन भन्ने बहस पनि हुन थालिसकेको छ। यस्तो बेलामा परराष्ट्र जस्तो संवेदनशील मन्त्रालय खाली छ। कार्की अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको घोषणा गरिसकेको छ। निर्वाचन आयोग पनि चुनावको तयारीमा जुटेको छ। यद्यपि चुनाव हुनेमा प्रमुख राजनीतिक दलहरू विश्वस्त हुन सकेका छैनन्। विभिन्न देशहरूले नेपालीको भिजिट भिसा नै रद्द गरेको अवस्था छ, जसका कारण नेपालले सुरक्षाको अनुभूति गर्न सकिरहेको छैन। पर्यटकको संख्यामा व्यापक कमी देखिन थालेको छ। विदेशी लगानीमा पनि कमी देखिन्छ। यस्तो बेलामा सरकारले कुशल कूटनीतिक अपनाउनु पर्ने हो, तर सरकार कता कता चुकिरहेको छ। अनिलग्रस्तदेखिको टीका टिप्पणीहरू आइरहेका छन्। पूर्व राजदूत नीलम्बर आचार्य भन्छन्, सरकार गठन भएको एक महिना भइसक्यो तर अझै अन्यलमा छ। कूटनीतिक क्षेत्र त झनै अन्यलमा छ। चुनाव आउन 5 महिना बाँकी हुँदा आवश्यक स्रोत साधन र अन्य सहयोगका लागि कूटनीतिक पहल थालिएको नदेखिएको आचार्य तर्क गर्छन्। साथै चुनावी सरकार भए पनि जनताले प्रत्याभूत गर्न नसकेको उनले बताए। शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्स्थापनालाई तत्काल प्राथमिकतामा राखेर काम अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय इलाममा जिल्ला विपद व्यवस्थापन समितिद्वारा आयोजित अन्तर्क्रियामा उनले इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएकाले पुनर्स्थापनाको कामलाई पहिलो प्राथमिकतामा राखिने स्पष्ट पारेका छन्। मन्त्री घिसिङले राहत तथा पुनर्निर्माण कार्यमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्य अत्यावश्यक रहेको बताए। यो विपद हाम्रो नियन्त्रण भन्दा बाहिरको कुरा हो। यसपटक इलामले नसोचेको क्षति बेहोर्नु परेको छ। अब तिनी तहका सरकारबीच सहकार्य गरेर राहत र पुनर्स्थापनामा जुट्न जरुरी छ। त्यो पहल सुरु भइसकेको छ, उनले भने। मन्त्री घिसिङले शनिबार नै इलामका बाढी पहिरो प्रभावित विभिन्न क्षेत्रको निरीक्षण गरेका थिए। उनले गत शनिबारको बाढी पहिरो क्षतिग्रस्त इलाम नगरपालिका 10 माई टापु मेची राजमार्गको राजदुवाली सडक खण्ड र सदरमुकामदेखि मिल गोलाईसम्मको सडक खण्डको निरीक्षण गरे। निरीक्षणपछि मन्त्री घिसिङले क्षतिग्रस्त पक्की पुल, बेलीब्रिज र झोलुङ्गे पुलको पुनर्निर्माणलाई अगाडि बढाइने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले फागुन 21 गतेको निर्वाचन सफल बनाउन सबै पक्षलाई मिलेर काम गर्न आग्रह गर्दै प्रमुख दलहरूको नियतमाथि प्रश्न उठाएका छन्। राष्ट्रपतिले आह्वान गरेको दलहरूको बैठकमा धारणा राख्दै उनले निर्वाचन घोषणा भइसकेको अवस्थामा अब विकल्प नभएको र यसलाई सफल बनाउने जिम्मेवारी सरकारका साथै निर्वाचनमा सहभागी हुने दलहरूको पनि रहेको बताएका हुन्। रासोपा निर्वाचनका लागि तयार रहेको र सरकारलाई हरसम्भव सहयोग गर्न तत्पर रहेको पनि उनले स्पष्ट पारे। आचार्यले निर्वाचन गर्ने म्यान्डेट पाएको सरकारले एक महिनापछि मात्र दलहरूसँग बैठक बस्ने सहित जुराउनु सही नभएको टिप्पणी गरे। उनले सरकारले यो गर्यो त्यो गरेन भनेर गुनासो गर्ने प्रमुख दुई ठूला दलहरू नै एक महिनासम्म निर्वाचनमा भाग लिने आधिकारिक घोषणा नगरी ढुलमुली चरित्र देखाउनुले उनीहरूको नियतमा प्रश्न चिन्ह खडा गरेको बताए। उनले मुठभेडको माग गर्ने प्रोभोकेटिभ स्टेटमेन्टहरू पनि आउनु सही नभएको भन्दै फ्रेस म्यान्डेट लिनुको विकल्प नभएकोमा जोड दिए। पुराना प्रमुख दलहरूले नै संविधानको मर्ममाथि पालै पालो दुरुपयोग अभ्यास गर्दै संविधानको मुहान बिटुल्याउने काम सबैभन्दा बढी गरेको उनको आरोप छ। उनले निर्लज्ज भएर संविधानको स्पिरिटमा अभ्यास गर्ने केही धाराहरूको दुहाई दिएर संविधान मिचियो भन्ने रोइलो रुनु नाटक मात्र भएको बताए। देश र नागरिकहरूलाई दिएको दुःखप्रति आत्मालोचना गर्दै फ्रेस म्यान्डेट लिनुको विकल्प नभएको उनले बताए। त्यस्तै ठूला दलहरूले जेनजी आन्दोलनमा प्रतिको बुझाइ सच्याउनु भन्दै आन्दोलन हावाहुरी जसरी आयो, घुसपैठ भयो, ग्रान्ड डिजाइन भयो जस्ता व्याख्याहरू गरेर समाजको असन्तुष्टिलाई नजरअन्दाज गर्न नहुने बताए। उनले आन्दोलनको स्वरूप र इम्प्याक्ट पार्ने मेकानिजमहरू समयक्रममा बदलिने कुरा राजनीतिक नेतृत्वले बुझ्नुपर्नेमा पनि जोड दिएका छन्। त्यसकारण रासोपाले ठूला दलहरूको नियतमाथि प्रश्न उठाएको छ र हामी सेतु बन्न तयार छौँ भन्दै बताएको छ। जेनजी आन्दोलनमा सक्रिय युवा बब्लु गुप्ताले मन्त्री बन्ने कुरा आफूलाई थाहा नभएको बताएका छन्। जेनजी पुस्ताको तर्फबाट 4 जनाको नाम सिफारिस भएका मध्ये बब्लुको नाम पनि चर्चामा रहेको छ। उनको नाम खेलकुद मन्त्रीको रूपमा चर्चामा आएका बेलामा उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। आफूले काममा विश्वास गर्ने भएकाले यस्ता कुराको पछाडि नलागेको बताउँदै उनले भने, यो मन्त्रीको कुरालाई लिएर मिडिया ट्रायल पनि हुन सक्छ। नेपालमा सकारात्मक कुरा भन्दा नकारात्मक कुरा बढी हुने गरेको भन्दै उनले आफूलाई मन्त्रीको बारेमा जानकारी नरहेको पनि पटक पटक दोहोऱ्याए। राष्ट्रपति कार्यालय अगाडि मिडियासँग कुरा गर्दै गुप्ताले आफू 10 वर्षदेखि काम गर्दै आएको र काम गर्नेमा मात्र रुचि रहेको बताए। नभएको कुराको पछि लाग्न नहुने भन्दै उनले विगतमा गरेको कामको आधारमा कसैले यो कुरा चर्चामा ल्याएको हुन सक्ने तर यथार्थ त्यस्तो नरहेको बताए। कैलालीको घोडाघोडीमा युवकको हत्यामा पक्राउ परेका अभियुक्तले भारतमा पनि चक्कु प्रहार गरेको खुलेको छ। भारतको रत्नागिरीमा भारतीय नागरिकलाई चक्कु प्रहार गरेको अभियोगमा 2 वर्ष जेल सजाय भोगी करिब 5-6 महिना अघि मात्रै नेपाल फर्किएका 19 वर्षीय बलबहादुर विक 28 वर्षीय स्थानीय केशरबहादुर बुढाको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। 19 वर्षीय गंगा बुढासँग मिलेर बलबहादुर विकले केशरबहादुरको हत्या गरेको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीले जानकारी दिए। युवकको घाँटी रेटेर हत्या गरेको आरोपमा पक्राउ परेका एक व्यक्ति भारतमा पनि चक्कु प्रहार गरेको आरोपमा जेल बसिसकेका व्यक्ति भएको खुलेको छ। प्रहरी प्रमुख अवस्थीले भने अर्का व्यक्ति पनि केही समयअघि मात्रै घोडाघोडी आएका थिए। उनीहरू दुवैजना मिलेर युवकको हत्या गरेका हुन्। युवकको टाउको लिएर प्रहरी चौकीतर्फ आउँदै गर्दा उनीहरू दुवैजना पक्राउ परेका हुन्। प्रहरी टोली नियमित गस्तीमा थियो। आफूहरूले हत्या गरेको भन्दै दुई युवकले टाउको देखाएपछि नियन्त्रणमा लिएको हो डीएसपी अवस्थीले भने। प्रारम्भिक अनुसन्धानका अनुसार मदिरा सेवनपछि भएको विवादका क्रममा हत्या भएको खुलेको छ। प्रहरीका अनुसार मृतकका आमा बुवा सुर्खेत चौकुने गाउँपालिका 3 मा बस्दै आइरहेका छन् भने श्रीमती र सन्तान घोडाघोडीमै बस्दै आएका छन्। मृतक केशरबहादुर र अभियुक्त बीच दोहोरो चिनजान छैन। सुरुमा सबैले मदिरा सेवन गर्छन्, त्यसपछि पसल बन्द हुन्छ। पसल बन्द भएपछि घर जाने बीचमा विवाद हुन्छ। त्यही विवादका बीच सुरुमा मृतकलाई नालामा फाल्छन्, त्यसपछि एकजना घर गएर हतियारलाई हत्या गर्छन्। अनुसन्धानमा खटिएको प्रहरी स्रोतले भन्यो, आफूलाई गाली गरेपछि धारिलो हतियार प्रयोग गरी हत्या गरेको दुवैजनाले स्वीकार गरिसकेका छन्। हत्यापछि उनीहरू प्रति खेत स्थित आफ्नै एकजना दिदीको घरमा गएको, दिदीले आमालाई फोन गरेको र आमाले घर नआउन भनेपछि उनीहरू प्रहरी चौकीतिर लागेको प्रहरीले जनाएको छ। आफन्तहरू सुर्खेतबाट कैलाली पुगिसकेको भन्दै प्रहरीले जाहेरी दर्तापछि म्याद थप गरेर कारबाही प्रक्रिया अगाडि बढ्ने बताएको छ। नेकपा एमालेका नेता एवं निवर्तमान सांसद महेश बर्तौलाले राज्य संयन्त्रमा अनधिकृत हस्तक्षेप भइरहेको आरोप लगाएका छन्। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उनको भनाइ छ। उनले यसलाई राज्य संरचनाभित्र अनुशासनहीनताको संज्ञा दिँदै अराजकता र भिडकै दबावमा राज्य चल्ने हो भने मुलुक दिशाहीन बन्न जाने उनले बताए। राज्यका औपचारिक संयन्त्रहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर खुल्लम खुल्ला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको निकायले जस्तो तल निर्देशनहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासन वकालत गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन उनले भने। सरकारले अझै पनि आम मानिस र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको जिकिर उनले गरेका छन्। दण्डहीनता फैलिन नदिने र विधिको शासन कायम गर्न परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउनुपर्ने बर्तौलाको भनाइ थियो। जिल्ला कारागार मोरङमा एकजना बन्दीको मृत्यु भएको छ। शनिबार दिउँसो मोरङको उर्लाबारी नगरपालिका 6 घर भएका 50 वर्षीय काजीमान सार्कीको मृत्यु भएको खुलेको हो। कारागार प्रशासनका अनुसार उनी लागुऔषध मुद्दाका बन्दी हुन्। जिल्ला अदालत मोरङले सार्कीलाई 2081 पुस 29 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। उनको मुद्दा विचाराधीन छ। जेलर गौरव ढुङ्गेलका अनुसार न्यून रक्तचाप र बान्ता हुने समस्या देखिएपछि उपचारका लागि शनिबार दिउँसो कोशी अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गरेको केही समयपछि चिकित्सकले मृत घोषित गरेका थिए।
सुनसरीको रामधुनी नगरपालिका तनमुनामा सिटी सफारी चालकको हत्या भएको छ। शनिबार साँझ 5:30 बजे स्थानीय 47 वर्षीय दिनेश कुमार चौधरीको हत्या भएको हो। प्रहरीका अनुसार उनको छातीमा गोली हानेको जस्तो दाग छ। कर्मनिया टोलीस्थित भित्री सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको प्रदेश 102 004 ह 7804 नम्बरको सिटी सफारी रोकेर चालकलाई मोटरसाइकलमा आएको 3 जनाको टोलीले हत्या गरेको हो। सडकमा रोकेर राखेको सिटी सफारीबाट करिब 200 मिटर टाढा चालकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी योगराज खतिवड़ाले जानकारी दिए। सिटी सफारी चालक रक्ताम्य अवस्थामा लडेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक अनुसन्धानपछि चौधरीको शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको उनले बताएका छन्। हत्याको कारणबारेमा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको उनले बताए। चौधरीको हत्यामा कुन हतियार प्रयोग गरेको हो भन्ने विषय पोस्टमार्टमपछि मात्रै खुल्ने डीएसपी खतिवड़ाले जानकारी दिए। कान्तिपुर भेट डिस्ट्रिब्युटर्स प्रालीका सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ परेकी छन्। भन्सार शुल्क लाग्ने गरी आयात गर्न दिएको सिफारिस पत्र किर्ती गरेर दर्ता नै नभएका पशु औषधिहरू आयात गरेको कसुरमा उनलाई पक्राउ गरिएको हो। शुक्रबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको खुलेको छ। उक्त कान्तिपुर भेट डिस्ट्रिब्युटर्स प्रणालीद्वारा लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। जसअनुसार जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। सुवेदीलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरी थप अनुसन्धानको कार्य भइरहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले यथास्थितिमा कंग्रेस जनतामा जान नसक्ने बताएका छन्। पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा पुग्नुभएका नेता केसीले यस्तो बताएका हुन्। उनले यथास्थितिमा अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा कंग्रेस जान नसक्ने जिकिर गरे। म आफै पनि युवाहरूले हरेक तहमा प्रतिनिधित्व गर्नुपर्छ भनेर बोलेको मान्छे हुँ। भोलि पनि केन्द्रीय समितिमा भन्छु, ऊर्जाशील समूहलाई न्यूनतम रूपमा पनि सहभागी गराउनुपर्छ। उनले भने, समग्र रूपमा युवा पिँढीको धारणा नै प्रतिनिधित्व गर्न सकेनौँ भने हामी वास्तवमा जनताको बीचमा स्थापित हुन सक्दैनौँ। अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको उनको भनाइ छ। युवाको धारणा मात्रै होइन, पार्टीलाई स्वतन्त्र र सङ्गठित बनाउनुपर्छ। अहिलेको यथास्थितिमा अहिलेको विधि पद्धति र अनुहार लिएर हामी जनताको बीचमा जान सक्दैनौँ। यसमा व्यापक परिवर्तन जरुरी छ भन्दै उनले भने। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा नयाँ सरकार गठनको दावी गरिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनले आफूलाई 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक अधिकार रहेको बताउँदै प्रदेश प्रमुखले नयाँ सरकारका लागि आह्वान गरेको भन्ने हल्ला पूर्णतः गलत र भ्रामक रहेको स्पष्ट पारेका हुन्। मुख्यमन्त्री सिंहले हामीसँग कुरा गर्दै भने, संघीयतामाथि नै प्रहार हुने गरी मेरो पार्टी सहितका तीन दलले कार्य गरेका छन्। हतार हतारमा गरिएको यस्तो कदमलाई राजनीति भनिँदैन। गणतन्त्र व्यवस्थापनका लागि आफू स्वयंले आन्दोलन गरेको बताउँदै उनले संघीयता खारेज गर्ने कुरा सपनामा पनि नआउने स्पष्ट पारे। उनले अहिले भइरहेका गतिविधि आफ्नो गल्ती छोप्न रचिएको षड्यन्त्र भएको आरोप लगाए। मुख्यमन्त्री सिंहले थपे, मैले राजीनामा दिएपछि मात्र प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्न सक्नुहुन्छ। त्यसपछि मात्र नयाँ सरकारको बहुमत सिद्ध गर्नुपर्ने हुन्छ। तर अहिले भइरहेको काम प्रक्रियागत रूपमा गलत छ। संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भए पनि उनले असोज 28 गते नै प्रदेशसभामा विश्वासको मत लिने तयारी गरेको बताएका छन्। उनले जनधारले जे भन्छ म त्यही अनुसार अघि बढ्नेछु भन्दै दृढता व्यक्त गरेका छन्। असोज 28 गते बस्ने बैठकमा दलहरूले गरेको प्रपञ्चको सारा कच्चा चिट्ठा खोल्न घोषणा गर्दै उनले अहिले आफू थप टिप्पणी नगर्ने बताए। गत 24 भदौमा जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालयबाट लुटिएको गोली केराबारीमा फेला परेको छ। झापाको दमकमा रहेको इलाका प्रहरी कार्यालय दमकबाट लुटिएको 55 राउन्ड SLR राइफलको गोली झापाको कमल गाउँपालिका 7 रङ्गपुर स्थित केराबारीमा फेला परेको हो। स्थानीय गंगा प्रसाद पाण्डेले केराको पात काट्ने क्रममा भेटिएको सेतो बोरामा गोली भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार शनिबार बिहान केराबारीमा गोली बरामद भएको हो। उनका अनुसार बरामद भएको गोली इलाका प्रहरी कार्यालय दमकबाट लुटिएको थियो। जेनजी आन्दोलनका क्रममा 24 भदौमा अराजक समूहले इलाका प्रहरी कार्यालय दमकबाट 20 नाल हतियार लुटेको थियो भने कार्यालयमा रहेको 5000 राउन्ड बढी गोली पनि हराएको थियो। लुटिएका हतियार र गोली फिर्ता गर्न प्रहरीले अपिल नै गरे पनि फिर्ता भएको छैन। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाउने कार्यलाई तीव्रता दिएसँगै 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग आजदेखि खुलाइएको छ। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण खण्डमा ट्र्याक खुलाएपछि परीक्षण गरेपछि आजदेखि राजमार्ग पूर्ण रूपमा खुलाएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। आज बिहानदेखि सवारी साधन सञ्चालनमा ल्याइएको छ भने रातको समयमा समेत कामलाई निरन्तरता दिएपछि राजमार्ग पूर्ण रूपमा खुलाउन सम्भव भएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। शुक्रबार साँझसम्ममा राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको नमोबुद्ध गाउँपालिका 6 स्थित चौकी डाँडादेखि रोसी गाउँपालिकासम्मको माप्तीसम्म ट्र्याक खोलिसकेर परीक्षण गरिएको थियो भने कार्यालयका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले राजमार्गको चौकी डाँडा, कटुन्जे घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालढुङ्गा, डाला बेसी तथा पिप्लेको 4 स्थान, माप्तीको 2 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी आजदेखि पूर्ण रूपमा यातायात सञ्चालन गरिएको बताए। कार्यालयले उक्त राजमार्गको काभ्रेपलाञ्चोक खण्डमा 16 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी शुक्रबार अपराह्न ट्र्याक खुलाएको थियो। राजमार्गको काभ्रेपलाञ्चोकको सडक खण्ड खोला फर्काएर डाइभर्सन निर्माण गरिएको हो। विशेष गरी बीपी राजमार्गमा पूर्ण रूपमा यातायात सञ्चालन भएको छ। आम जनता पार्टी आजपका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जेन्जी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले असली जेन्जी आफूले नचिनेको भनेर प्रतिक्रिया दिएको भन्दै आपत्ति जनाएका छन्। आजपाको काठमाडौँ उपत्यका विशेष कमिटिको काठमाडौँमा बसेको बैठकलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष शाहले आक्रोश बोक्दै भने, त्यही जेन्जीको आन्दोलनको बलमा उहाँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ, तर असली रियल जेन्जी अगुवा को हो मैले चिनेको छैन भनेर बोल्नुहुन्छ। उहाँको अभिव्यक्ति हास्यास्पद त हो नै, त्योभन्दा बढी पनि आपत्तिजनक छ। शाहले अगाडि भने, तपाई कसको आन्दोलनको बलमा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ? म सोध्न चाहन्छु, रियल जेन्जीहरू तपाईहरूले नचिन्ने अनि प्रधानमन्त्रीको दाबी गर्न शीतल निवास एक महिना अघि कसरी जानुभयो? आन्दोलन कसको थियो भन्ने थाहा थिएन र? शाहले वास्तविक जेन्जी नचिन्ने प्रधानमन्त्री कार्कीलाई जनताले भोलि डुप्लिकेट प्रधानमन्त्रीको संज्ञा दिने टिप्पणी समेत गरेका छन्। शाहले वर्तमान सरकारले तोकिएकै मितिमा चुनाव गराउन सक्नेमा आशंका समेत व्यक्त गरे। उनले अहिलेको सरकार वजनदार नभएको टिप्पणी गरे। प्रधानमन्त्री कार्कीले अँध्यारो कोठाबाट शासन सत्ता चलाउन सुरु गरेको उनको आरोप छ। उनले भने, सुशीला सरकार वजनदार देखिएन, अँध्यारो कोठाबाट शासन सत्ता चलाउने कुरा हामीलाई अस्वीकार्य छ। शाहले अदालतमा पेन्च चलाए जस्तो देश चलाउन सजिलो नहुने पनि प्रधानमन्त्रीलाई सुझाए। मुलुक विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा प्रधानमन्त्री कार्कीले देशलाई सही निकास दिनको लागि गम्भीरता नदेखाएको उनको गुनासो छ। उनले आफूले बोलाउनु पर्ने सर्वदलीय बैठक शीतल निवासको भर परेकोमा भन्दै आलोचना समेत गरेका छन्। भक्तपुरमा एकै रात दुईवटा छुट्टा छुट्टै स्थानमा चोरी भएको छ। चोरहरूले नगद र सुनका गरगहना गरी करिब 12,89,000 रुपैयाँभन्दा बढीको धनमाल चोरेका छन्। पहिलो घटना सूर्यविनायक नगरपालिका 10 भङ्गालमा भएको हो। यहाँ 38 वर्षीय सकुल ढकालको घरबाट गैराती नगद सुन तथा चाँदीका विभिन्न गरगहना गरी करिब 7,50,49,255 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। यसैगरी सोही रात भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 मा डेरा गरी बस्ने सिन्धुपाल्चोकका जीवन श्रेष्ठको कोठाबाट पनि चोरी भएको छ। उनको कोठाबाट नगद सुन र चाँदीका गरगहना गरी करिब 5,40,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। प्रहरीले दुवै चोरीमा संलग्न हाल फरार रहेका व्यक्तिहरूको खोजी गर्नुका साथै घटनाबारेमा आवश्यक अनुसन्धान चलिरहेको छ। नेपाली कंग्रेसका युवाहरूले जेन्जी पुस्ताको प्रतिनिधित्व हुने गरी महाधिवेशन सुनिश्चित गर्न पार्टीको ध्यानाकर्षण गराएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी एवं केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारीहरूको ध्यानाकर्षण गराउँदै युवाहरूले पार्टीलाई युवा मैत्री, चलायमान र जिम्मेवार संस्था बनाउन आग्रह गरेका हुन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आकाश उप्रेतीले भने, पार्टी विषम परिस्थितिबाट गुज्रिरहेको छ। पार्टीको हरेक तहका समितिहरू अधिवेशनको संघारमा भए पनि महाधिवेशन हुने नहुने अन्यलता छ। त्यसैले जेन्जी प्रदर्शनपछिको अवस्थालाई ध्यानमा दिँदै पार्टी संगठनमा युवाहरूका लागि खुला पार्टीका रूपमा स्थापित गराउन, मुलुकमा व्याप्त बेथितिप्रति प्रगतिशील विचार भएका जेन्जी समूहलाई आउँदो महाधिवेशन मार्फत सबै तहमा स्थापित गराउनु अनिवार्य छ। यसै विषयमा ध्यानाकर्षण गराएका छौँ। युवाहरूले सबै तहका निर्वाचनमा कम्तीमा पनि 40% युवालाई पार्टीको उम्मेद्वारहरूका रूपमा अगाडि बढाउनु पर्ने व्यवस्था विधानमा नै उल्लेख गराउन, पार्टीका विभिन्न तहका समितिमा आउन हाल रहेका प्रतिबन्धात्मक व्यवस्था निलम्बन गर्न र पार्टीमा मनोनित र प्रतिनिधित्व गरिने पदहरूमा समावेशितालाई ध्यानमा राखी 40% युवाको प्रतिनिधित्व सुनिश्चित गराउन ध्यानाकर्षण गराएका छन्। ध्यानाकर्षण पत्र बुझ्दै पार्टी उपसभापति धनराज गुरुङले युवाहरूको माग सकारात्मक रहेको र यसलाई सम्बोधन गर्न छलफल गरिने बताए। युवा वर्गलाई निरुत्साहित गरिनु हुँदैन, उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ, निश्चित व्यवस्था गर्नुपर्छ, यस विषयमा छलफल हुन्छ भन्दै उनले भने। गाजामा शुक्रबारदेखि लागू भएको युद्धविरामपछि प्यालेस्टिनीहरू आफ्ना घर फर्किन थालेका छन्। हजारौं मानिस दक्षिणी गाजाबाट पैदलै गाजा सिटीतर्फ अगाडि बढिरहेका छन्। 2 वर्षअघि 7 अक्टोबर 2023मा हमासको आक्रमणपछि इजरायलसँगको युद्ध सुरु हुँदा उत्तर गाजाका बासिन्दाले त्यो क्षेत्र खाली गरेका थिए। अहिले गाजाको सबैभन्दा ठूलो सहर गाजा सिटी पूर्ण रूपमा भग्नावशेषमा परिणत भएको छ। यहाँ न बिजुली छ, न पानी, न विद्यालय, न अस्पताल, सबै ध्वस्त। तर पनि धेरै मानिसहरू आफ्ना घर फर्किरहेका छन्।
घर फर्किएका एक व्यक्तिले मिडियालाई भने, मेरो घरको केवल निशान मेटियो, पूरा भवन भग्नावशेषमा पुरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको यो युद्धविराम अन्तर्गत हमासले 72 घण्टाभित्र जीवित इजरायली बन्दीहरूलाई मुक्त गर्ने पनि बताइएको छ। त्यसैगरी गाजामा युद्धविरामपछि अमेरिकाले सीमित संख्यामा सैनिक तैनात गर्ने घोषणा गरेको छ। यी सैनिकहरूले संयुक्त राष्ट्र युएन र इजिप्टका टोलीसँग मिलेर काम गर्नेछन्। अमेरिकी सैनिकहरूको मुख्य जिम्मेवारी युद्धविरामपछिको अवस्थापछि निगरानी राख्ने, राहत सामग्रीको सुरक्षित वितरणमा सहयोग गर्ने र सुरक्षाको व्यवस्था गर्ने हुनेछ। गाजामा अमेरिका सेना जाँदैछ र अहिलेको अवस्था त्यहाँ नाजुक रहेको बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको विमल नगरमा भएको सवारी दुर्घटनामा एक व्यक्तिको ज्यान गएको छ। आबु खैरेनीबाट डुम्रे जाँदै गरेको ग 1 ख 9708 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ग 26 प 9287 नम्बरको स्कुटर एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी स्कुटर चालक गोर्खाको धार्चे गाउँपालिका 7 का 28 वर्षीय पुनराम गुरुङको ज्यान गएको प्रहरीले जनाएको छ। डुम्रे स्थित लक्ष्मी सिटी अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि गुरुलाई चितवन मेडिकल कलेज पठाइएको थियो। उपचारको क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। स्कुटरको पछाडि सवार धार्चे गाउँपालिका 7 कै 32 वर्षीय मनोज गुरुङ घाइते भएका छन्। टाउकोमा चोट लागेको उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बतायो। जेनजी प्रदर्शनका क्रममा जनकपुर धामस्थित आन्तरिक राजस्व कार्यालयका भौतिक संरचनामा क्षति भएपछि सेवा बन्द भएकामा आजदेखि राजस्व सङ्कलन तथा सेवा प्रवाह सुरु गरिएको छ। भौतिक सामग्रीको खरिद, मर्मत सम्भार, सरसफाई तथा रङरोगन गरी कार्यालय नियमित रूपमा सञ्चालन गरिएको सो कार्यालयले जनाएको छ। गत भदौ 23 तथा 24 गतेको जेनजीको प्रदर्शनका क्रममा जनकपुर धामस्थित विभिन्न कार्यालयमा तोडफोड तथा आगजनी भएको थियो। भदौ 24 गतेको आगजनी तथा तोडफोडका कारण करिब रु 2 करोड 50 लाख बराबरको भौतिक सम्पत्ति जलेर नष्ट भएका कार्यालय प्रमुख आनन्द प्रसाद गुप्ताले जानकारी दिए। मध्यरात राउटी बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राति 12 बजे लेक बेसी नगरपालिका 9 चौरासे नजिकैको जंगलमा बस्दै आएका राउटी समुदायको बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोजेको आरोपमा लोकबेसी 5 नेटाका राजु रजालीलाई नियन्त्रणमा लिएको हो। मदिरा सेवन गरी राउटे महिला एक्लै भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। राउटे महिलाले नै आफूलाई जबरजस्ती गर्न खोजेको बताएपछि बस्तीकै युवाहरूले समातेर राखेको राउटे समुदायसँग काम गर्दै आएकी कर्मचारी दुर्गा खत्रीले जानकारी दिइन्। दुर्व्यवहार भएको घटना जानकारीमा आएपछि बस्तीमै पुगेर प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मनोजङ बुढा थापाले बताए। पक्राउ परेका युवकबारेमा थप अनुसन्धान भइरहेको उनको भनाइ छ। मोरङको रंगेली मालपोत कार्यालयले गरेको तेस्रो कृत्यकाण्ड पनि सार्वजनिक भएको छ। रंगेली नगरपालिकामा रहेको मालपोत कार्यालयका कर्मचारी र भूमाफियाको सेटिङमा मोरङ सुनवर्सी 6 मा रहेको 17 कट्ठा भन्दा बढी ऐलानी जग्गा दर्ता सरकारी अभिलेख ढड्डाको पाना च्यातेर व्यक्तिको नाममा लगेको सार्वजनिक भएको छ। यस्तै सोही मालपोत कार्यालयले रंगेली नगरपालिका 2 साबेक बबिया बिर्ता 3 मा रहेको हुलाकी राजमार्गसँग जोडिएको 1 बिघा 19 धुर सरकारी जग्गा पनि व्यक्तिको नाममा लगेको अर्को काण्ड सार्वजनिक भएको थियो। तेस्रो काण्डको रूपमा भने मोरङको सुनवर्सी नगरपालिकामा रहेको सरकारी खोप केन्द्रको 7 कट्ठा जग्गा किर्ती गरी एक भारतीय नागरिकको नाममा दर्ता गरिएको रहस्य खुलेको छ। दशकौंदेखि खोप केन्द्रको भोगचलनमा रहेको करोडौं मूल्यको सार्वजनिक जग्गा मालपोतका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा नामसारी गरी बेचबिखन समेत गरेको पाइएको सुनवर्सी नगरपालिकाले जनाएको छ। सो जग्गामा अहिले पनि नगरपालिकाले खोप केन्द्रको भवन बनाउन बजेट विनियोजन गरेको छ। नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले सभापति शेरबहादुर देउवा बिठिक भए ठिक चाहिँ को भन्दै पार्टी बैठकमा प्रश्न गरेका छन्। पार्टीको कार्यसम्पादन समितिको बैठकमा आफ्ना कुरा राख्ने क्रममा उनी विशेष महाधिवेशनको माग गर्दै आएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माप्रति खनिए। बैठक स्रोतका अनुसार उनले महामन्त्रीहरूलाई प्रश्न तेर्स्याए, कंग्रेसभित्र 4 वर्षमा के परिवर्तन गर्न सक्नु भएको छ? राठौरले प्रश्न गर्दै भनेका थिए, देश जलेका बेलामा तपाईहरूले के गर्न सक्नुभयो? उनले गिरिजा बाबुले माओवादीसँग सम्झौता गरेको बेलादेखिको इतिहास स्मरण गर्दै सधैँ कंग्रेसले नै निर्वाचन गराइरहेको पनि बताए। पार्टीसँग त्यत्रो पीडा हुँदा पनि गिरिजा बाबुले माओवादीसँग सम्झौता गर्नुभयो। सबै निर्वाचन कंग्रेसको सरकारभन्दा अरूले गराएको पनि छैन। उनले प्रश्न गरेका थिए, कंग्रेसमा शेरबहादुर देउवा गलत हो भने ठिक को हो? साथै उनले गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनी लगायतका विध्वंसको जिम्मेवारी जेन्जीहरूले नै गर्नुपर्ने पनि बताएका थिए।
अमेरिकाको मिसिसिपी राज्यमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। मिसिसिपी सहरका मेयर जोन लीले बताएअनुसार घाइतेहरूलाई हवाई एम्बुलेन्स मार्फत अस्पताल पुर्याइएको छ। सीबीएस न्युजका अनुसार मिसिसिपी राज्यको राजधानी सहर ज्याक्सनबाट 120 किलोमिटर उत्तर पूर्व लेल्यान्डको सडकमा शुक्रबार मध्यरातमा गोली चलेको थियो भने गोली चलेको क्षेत्रमा अघिल्ला दिनको तुलनामा भिडभाड थियो, किनभने त्यहाँको एक हाई स्कुलमा फुटबल म्याच चलिरहेको थियो। त्यहाँ गोली चलाउने व्यक्तिको पहिचान भएको छैन। उनी पक्राउ पनि नपरेको अधिकारीहरूले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई हटाउन विशेष महाधिवेशन माग्दै इतर पक्षले थालेको हस्ताक्षर अभियानमा 50% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। यद्यपि संस्थापन पक्षले हस्ताक्षरप्रति केही प्रश्न भने उठाएको छ। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए भने त्यसमध्ये 50% भन्दा धेरैले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दावी गरे। उनले आजबाट सुरु हुने केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तोक्ने बताए। उनले भने, आजबाट सुरु हुने बैठकले महाधिवेशनको मिति तोक्ने कि कार्यसमितिको म्याद थप्ने निर्णय गर्नुपर्छ, तर प्रस्ताव ल्याउने महामन्त्रीहरूले नै हो। उहाँहरूले एक दिन पनि कार्यसमितिको म्याद थपिँदैन भनिसक्नु भएको छ। बैठकले मङ्सिरभित्रै महाधिवेशन सक्ने गरी मिति तोक्छ। उनले महाधिवेशन र पार्टीमा रूपान्तरण नचाहेकाहरूले सङ्कलित हस्ताक्षर अभियानको वैधतामाथि प्रश्न उठाएको आरोप लगाए। केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनामा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने उल्लेख छ। विधानमा भनिएको छ, केन्द्रीय महाधिवेशनको एक महिना अगाडि केन्द्रीय महाधिवेशनका प्रतिनिधिले आफ्नो जिल्ला मार्फत केन्द्रीय महाधिवेशनमा प्रस्तुत गरिने प्रस्ताव केन्द्रमा बुझाउनु पर्नेछ। इतर पक्षका नेता गुरुराज घिमिरे सहित 109 नेताहरूले असोज 6 गतेबाट विशेष महाधिवेशन माग्दै हस्ताक्षर संकलन थालेका थिए। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले भने पार्टीमा युवाहरूको सहभागिताका लागि छुट्टै कोटाको व्यवस्था गर्नुपर्ने बताएका छन्। पार्टी मुख्यालय सानेपामा पार्टीका युवाहरूले पार्टीको हरेक तहमा 40% युवाहरूको सहभागिता सुनिश्चित गर्न माग गरेपछि उनले सो धारणा राखेका हुन्। उपसभापति गुरुङले पार्टीमा युवाहरूलाई समेट्न पनि सो कोटा आवश्यक रहेको तर्क गरे। उनले भने युवाहरूलाई समेट्ने कुरालाई व्यवस्था गर्न नमिल्ने पनि स्पष्ट पारे। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बारम्बार तताएको तेलले क्यान्सर कसरी निम्त्याउन सक्छ त? तपाईलाई थाहा छ, भान्सामा हुने एउटा सानो गल्तीले तपाईलाई क्यान्सर जस्तो ज्यानमारा रोगको नजिक पुर्याउन सक्छ। त्यो गल्ती हो खाना पकाइसकेपछि बचेको तेललाई फेरि तताएर प्रयोग गर्नु। हामी प्राय तेल खेर नजाओस् भनेर यसो गर्छौँ, तर यो तपाईँको स्वास्थ्यसँग ठुलो खेलबाड हो। जुन तेललाई हामी खेर जान नदिएर बारम्बार तताउँछौँ, त्यो वास्तवमा हाम्रो शरीरमा विष घोलिरहेको हुन्छ। बारम्बार तताउँदा तेल किन विष बन्छ त? जब हामी तेललाई पटक पटक तताउँछौँ तब त्यसबाट केही विषाक्त यौगिकहरू र फ्री रेडिकल्स निस्कन थाल्छन्। यी फ्री रेडिकल्सले हाम्रो कोशिकाहरूलाई सिधा क्षति पुर्याउँछन्, जसले क्यान्सरको जोखिम बढाउँछ। पटक पटक तताउँदा तेलमा एल्डिहाइड्स र पीएच जस्ता रसायनहरू पनि बन्छन्, जुन कार्सिनोजेनिक हुन्छन्। यसको मतलब यी रसायनहरूमा शरीरमा क्यान्सर पैदा गर्ने क्षमता हुन्छ। स्ट्रिट फुड खाँदा होसियार रहनुहोस्। डाक्टरका अनुसार एक सर्वेक्षणमा धेरै स्ट्रिट फुड विक्रेताहरूले एउटै तेललाई 4-5 पटकसम्म प्रयोग गर्छन्। उनीहरूको पसलबाट लिएको तेलको नमुनामा विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 2 गुणा बढी विषाक्त तत्त्वहरू पाइएका थिए। अब प्रश्न उठ्छ, हामीले के गर्ने के नगर्ने त? नम्बर 1, सधैँ ताजा तेलको प्रयोग गर्ने, एकपटक प्रयोग गरिसकेको तेललाई फेरि प्रयोग गर्नबाट बच्ने। नम्बर 2, तोरीको तेल र बदामको तेल जस्ता स्वस्थ विकल्पहरू छान्ने, यी तेलहरू स्वास्थ्यका लागि राम्रो मानिन्छन्। नम्बर 3, जैतुनको तेल ओलिभ ओइल सही तरिकाले प्रयोग गर्ने, खाना पकाउनका लागि जैतुनको तेल प्रयोग नगर्ने, यसको सट्टा एक्स्ट्रा भर्जिन ओलिभ ओइल प्रयोग गर्ने, तर यसलाई सलाद वा हल्का ड्रेसिङका लागि मात्र प्रयोग गर्न सकिन्छ। नम्बर 4, आफ्नो खानामा तरेको खानेकुराको मात्रा घटाएर अर्थात् तारेको मात्रा घटाएर त्यसको ठाउँमा बेक र स्टिम गरिएका खानेकुरा समावेश गर्ने। नम्बर 5, यदि सम्भव हुन्छ भने खाना पकाउनका लागि शुद्ध गाईको घिउको प्रयोग गर्ने, यसलाई सबैभन्दा बढी सुरक्षित र स्वस्थ विकल्प मानिन्छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।